अस्पतालको यो भिडमा सबैको अनुहारमा एउटै प्रश्न छ, हाम्रो मान्छे कहाँ छ? कोही मोबाइलमा आफन्तको फोटो देखाउँदै सोधिरहेका छन्, कोही अस्पतालको बेड र उपचार कक्ष चाहरिरहेका छन्, कोही घाइतेहरूको सूची खोजिरहेका छन् र कोही भने शव पहिचान हुने खबरको प्रतीक्षामा छन्। भोटेकोशी बाढीमा सम्पर्कविहीन भएका आफ्ना आफन्त र परिवारको सदस्यको खोजीमा आएका यी आफन्त अझै आशावादी छन्। सायद घाइते अवस्थामा कतै उपचार भइरहेको होला, सायद अर्को अस्पतालमा भेटिएला अथवा उद्धार टोलीले कतैबाट जीवितै निकाल्ला। त्यही आशाले उनीहरू दिनभर अस्पताल धाइरहेका छन्।
अब आफन्तहरू त थुप्रै नै छ, आफ्नै घरभित्रको चाहिँ 7-8 जना छौँ हामी। छैन, मिसिङ भएको त कोही नै भेटेको छैन। सेफ भएकोहरूसँग चाहिँ कुरा भएको छ फोनमा। अरू दिदी पनि हुनुहुन्थ्यो, उहाँको फ्यामिलीहरू चाहिँ सबै सेफ हुनुहुन्छ, उहाँहरूसँग चाहिँ कुरा भयो। अर्को मिसिङ भएको फ्यामिलीहरूसँग चाहिँ कोहीसँग त्यो नै भएको छैन। भाइहरू चाहिँ उता के अरे बोर्डर साइडबाट के अरे त्यो गाडी चलाउनुहुन्छ क्या, उहाँहरू चाहिँ इबी गाडीहरू ल्याउने त्यो काम गर्थ्यो भाइहरू चाहिँ, यिनीहरू भाइहरू सबैजना। अनि मेरो दिदी चाहिँ स्याफ्रुमा के अरे स्याफ्रुमा हो घर चाहिँ, तर माथि टिमुरेमा चाहिँ एज अ टिचर काम गर्नुहुन्थ्यो। त्यही भएर सबैजना उता नै थियो सबैजना। फोनमा चाहिँ भएको थिएन दिदीसँग, बेलुका चाहिँ दिदीले त्यो लोकसेवाको लागि बुकहरू किनेर पठाइदिनु भनेर मलाई मेसेज गर्नुभएको थियो, बुकको पिक्चरहरू पठाएर। अनि बिहान त कुरा भएको थिएन, बेलुका चाहिँ कुरा भएको थियो।
आफ्नो परिवारको सदस्य कहाँ छ भन्ने थाहा नहुँदाको पीडा कस्तो हुन्छ, यी अनुहारले बताइरहेका छन्। मृत्युको खबर सुन्नुभन्दा पनि कहिलेकाहीँ अझै भेटिएको छैन भन्ने अनिश्चितताले परिवारलाई झन धेरै पोलिरहेको छ।
आमाछेथुङमो गाउँपालिका वडा नम्बर 1 रसुवा। अनि यो मेरो भाइ पर्छ, अनि यो मेरो भाइ पर्छ, यो मेरो नातिनी, यो मेरो छोरा, यो मेरो छोरा, अनि यो मेरो छोरा, यो मेरो दाइ, अनि यो बदैनी, यो पनि बदैनी, यो भाउजू, यो छोरा, हाम्रो दाइको छोरा।
कतिजना हराउनु भयो तपाईँको घरको?
अब हराउने त धेरै छ, कतिजना, 8 जना है, 8 जना, 7 जना हो, 8 जना। 1, 2, 3, 4, 5, 6, 7, 8। अब त्यो अब म त काठमाडौँ बसेर अब 2 महिना जति पो हुन्छ है यहाँ त्यो उपचार गरेर बसेको। अनि अब केही कुरा भन्ने पाएन, अब त्यो मर्यो सबै लग्यो भनेर मात्रै थाहा पायो।
तपाईँले कसरी थाहा पाउनुभयो?
अब आफन्तहरूले भनेको, हाम्रो गाउँमा छ नि आफन्तहरू, त्यसले भनेको छ दुई, अब कति 5-6 जना जति त छ। बुवा आमा मात्रै छ, छोराछोरी त छैन, बुवा आमा मात्रै छ। पहिला पहिला त थाहा छैन, त्यो पोहोर त अलिअलि सानो थियो, त्यो सानो सानो आयो थियो, यसपालि त धेरै आयो। अब यस्तो हुन्छ भनेर थाहा छैन हामीले त, हाम्रो जिन्दगीमा त यस्तो आउला भनेर थाहा छैन, यति जिन्दगी भयो भनेर थाहा छैन। यसपालि मात्रै यस्तो भयो, त्यो त थाहा छैन, पहिला त देख्नु छैन, देखेको छैन त्यस्तो।
मेरो भाइ हो यो भाइ, छोरो,
हाम्रो दिदी र म बहिनी, उहाँ बुढा,
सबै यो सबै हाम्रो फ्यामिली हो। हाम्रो छोरा मरेको मरिसक्यो, के गर्ने? मरे अब ननिस्केको है, जहाँ पनि मरेन भने निस्किनु पाऊँ, खोज्नु पाऊँ है, खोजेर दिनु पाऊँ। मऱ्यो भने के गर्ने है? लास पनि भेटेन। मेरो छोरा पदैनी छोरा हो, पदैनी हो, दिदी भाइ हो, दिदीको छोरो हो, भाउजू।
भाइ, भाउजू सबै।
मेरो त बुहारी पर्छ, कान्छाको बुहारी पर्छ। मेरो नाम कामीसाङ तामाङ। बुढा दुईवटा पनि एकै ठाउँमा, दिदी बहिनी पनि एकै ठाउँमा,
अनि यो मरेको सबै हाम्रो फ्यामिली, हाम्रो फ्यामिली, हामी दुईजनाकै फ्यामिली, दुईजना छ यहाँ।
सबै हाम्रो फ्यामिली हो।
अब यहाँ त्यो सानो बच्चा छ, 3 वर्ष कि 4-5 वर्ष।
यहाँ दुईजना थियो, तिनजना थियो। मेरो ठुलो भाइ र भान्जा छ, अनि
एकजनाको त त्यो खुट्टा भाँचेको छ अरे, एकजना त्यो सानो बच्चाको त यहाँ केही छैन, त्यो गाडीमा है, गाडीमा स्कुलमा गएको रे, अनि त्यो पानी त्यो डुबेर अनि बल्ल हिजो 11 बजी निकालेको रे त्यो सुकर्मीहरूले है।
सानो बच्चा बेलुका यति 11 बजी निकाल्यो,
अनि अहिले यहाँ छ भन्छ, खोइ कता कता हामीले भेटाएन।
भेटेको छैन, कोही छैन। अनि सोध्नुलाई त्यो बिरामीको कुरुवा मेरो कान्छा भाइ थियो, खोइ कहाँ हो, लाक्पा तामाङ थियो।
लाक्पा तामाङ, लाक्पा लामा।
अनि उसले हुन्छ भनेर हो।
भनेर तपाईँहरू दुईजना परिवार चाहिँ यहाँ हुनुहुन्छ।
तिनजना।
तिनजना परिवार। उहाँ
एकजनाको त त्यो सानो बच्चाको त केही छैन, यो सबै त्यो घाउै घाउ छ, त्यो गाडीमा पुरेर हिजो बेलुका 11 बजे मात्र निकालेर सानो बच्चा। एकजना ठुलोको त त्यो यो खुट्टा ऊ भएको रे, भाँचेको भन्छ कि के भन्छ, अब हस्पिटलमा छ भन्छ।
बाँचेको बुवाहरूको पनि खुट्टा भाँचेको रे,
खोइ हामीले त त्यो रसुवामा त फोनै लाग्दैन, केही लाग्दैन, अब मान्छेले भन्ने मात्रै हो।
छैन।
अनि यहाँ उता लिस्ट हेरेको त लिस्टमा छ रहेछ, यहाँ छ भनेर।
कोही त छ रहेछ, कोही त छैन रहेछ।
त्यो यो मैले अहिले भर्खर देखेको त कोही छैन रहेछ, उनीहरूको त्यो नाम त छैन रहेछ, यहाँ उपचार हुनेको त छ रहेछ।
ए, तपाईँहरूको मान्छे चाहिँ तिनजना हुनुहुन्छ।
यहाँ तिनजना।
अनि यहाँ 8जना त छैन।
तपाईँहरूको भएको मान्छेहरूलाई छिट्टै निको होस्, छिट्टै निको होस् तपाईँहरूलाई।
बाढीले घर, सम्पत्ति र आफन्त मात्रै बगाएन, धेरै परिवारको जीवनभरको प्रतीक्षा पनि सुरु गरिदिएको छ। उद्धार गरिएका घाइते मध्ये कतिपय काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ, तर उपचाररतको सूचीमा आफ्नो मान्छेको नाम खोज्नेहरूका लागि हरेक नामसँगै आशा पलाउँछ अनि नहुँदा फेरि निराशा।
मेरो ज्वाइँ चाहिँ पदम कार्की, सिन्धुपाल्चोक बारबिसे वार्ड नम्बर 3 हो। गाडी चलाउने सिलसिलामा रसुवा जानुभएको र अस्ति दिन 10 गते होइन, 10 गतेको घटनामा 8, 8:30सम्म कुरा भएको थियो। त्यहाँबाट चाहिँ सम्पर्क बिन भयो 8:30 बजे पछाडि। त्यहाँबाट अहिलेसम्म के अरे सम्पर्कमा आउनु लिस्ट सबैमा चेक गरिसके कहीँ भेटेको छैन। उता लासहरूमा नि हेरिरहेको छ, लासहरू पनि हामीले भेटेको छैन, लिस्ट पनि हेरेको छ, लिस्टमा पनि छैन। आशा त छ। उहाँसँग 4-5 जना थिए, 4-5 जना ग्रुपै छैन। उहाँसँग 4-5 जना साथीहरू हुनुहुन्थ्यो, 4-5 जना नाम चाहिँ मलाई थाहा छैन। जे होस् 4-5 जना भेटेको छ। उहाँ 35 वर्ष पुग्नु।
प्रहरीका अनुसार बाढी तथा पहिरोमा ज्यान गुमाउनेको संख्या 469 पुगेको छ भने 1545 जना घाइतेको उद्धार गरिएको छ। त्रिशुली तथा नारायणी नदी किनार लगायत विभिन्न स्थानमा भेटिएका शव पहिचान तथा परीक्षणका लागि पोखरा लगिएका छन्। यो 1 बजेसम्मको अपडेट हो। यहाँ भएका मानिसलाई अहिले ठूलो राहत, ठूलो आश्वासन वा ठूलो शब्द चाहिएको छैन। उनीहरूलाई केवल एउटा खबर चाहिएको छ, तपाईको मान्छे भेटियो। र जबसम्म त्यो खबर आउँदैन उनीहरूको खोजी रोकिँदैन। अस्पतालका ढोका, उद्धार केन्द्र र नदी किनार चाहारी रहनेछन्, किनकि विपत्तिले सबै कुरा खोसे पनि आफ्नो मान्छे भेटिन्छ भन्ने आशा भने अझै उनीहरूको मनमा जीवितै छ। भोटेकोशी बाढीले दिएको घाउ गहिरो छ, तर उद्धार र खोजीमा जुटेकाहरूको प्रयाससँगै आफ्ना प्रियजनको प्रतीक्षामा रहेको परिवारको आशा पनि जीवितै रहेको छ।
अहिले हामी काठमाडौँको टिचिङ शिक्षण अस्पतालमा छौँ, जहाँ बाढीबाट प्रभावित घाइतेहरूलाई उपचार गरिराखिएको छ र आफ्नो आफन्त र प्रियजनको खोजीमा झिनो आशा लिएर सयौँ मानिसहरू यहाँ आएर फोटो टाल्ने, उहाँहरूको खोजी कार्य गर्ने कुराहरू बढेको छ। अहिले बिस्तारै उहाँहरूले चाहिँ आफ्नो आफन्त खोज्ने कुराहरूलाई निरन्तरता दिनुभएको छ। उहाँहरू शिक्षण अस्पताल, यो शिक्षण अस्पताल मात्र नभएर अन्य अस्पतालहरू पनि दौडिरहनु भएको छ। रेड टेलिभिजनका लागि क्यामेरामा रिकेश सिंहका साथमा ममिता भण्डारी, काठमाडौँ।